मैले रोल्पाली जनताको लागि चाहिँ आजसम्मको समय चाहिँ दिएँ।
हजुर
अब चाहिँ बाँकी जिन्दगी चाहिँ म यो 2 नम्बरको काठमाडौँ 2 नम्बर क्षेत्रको जनताहरूलाई दिन चाहन्छु।
हजुर
मेरो उद्देश्य भनेको जनताकै सेवा हो र एकपटक चाहिँ सहरभित्र बस्नुभएका आदरणीय जनसमुदायको पनि सेवा गर्ने मलाई चाहिँ चाहना आयो र म यो निर्वाचन क्षेत्रमा प्रवेश गरेँ।
हजुर हजुर। त्यो तपाईँको एउटा व्यक्तिगत चाहना थियो कि पार्टीको निर्देशन थियो म्याडम?
यो चाहिँ पहिलो नम्बर त मेरो पार्टीको निर्णय र निर्देशन हो र दोस्रो नम्बर चाहिँ मेरो आफ्नै पनि चाहना हो।
हजुर हजुर। अहिले गठबन्धनबाट जसरी हजुर एउटा उम्मेदवारको रूपमा अगाडि आउनु भएको छ, यो नयाँ निर्वाचन क्षेत्र यहाँलाई हो। हुन त तपाईँ आफैमा एउटा राष्ट्रिय व्यक्तित्व, पूर्व सभामुख जस्तो गरिमामय पदमा पुगिसकेको व्यक्ति, पूर्व मन्त्री पनि हुनुहुन्छ।
हजुर हजुर
यो कतिको सहज क्षेत्र लाग्छ तपाईँलाई? मतलब जित्न सक्नुहुन्छ? स्थिति के छ?
होइन, म अहिले चाहिँ एउटा पार्टीको उम्मेदवार नभएर म सिङ्गो गठबन्धनको उम्मेदवार हुँ र म गठबन्धनकै तर्फबाट मेरो आफ्नो कुराहरू भन्न चाहन्छु।
हजुर।
र हामी गठबन्धनले जसरी चाहिँ एउटा मिसनलाई सफल बनाउनुपर्छ भनेर अगाडि बढेका छौँ, अवश्य पनि यो मिसनमा नेपाली जनताले हामीलाई साथ दिनेछ। किनकि स्थानीय निर्वाचनमा जनताले हामीसँग प्रतिबद्धता जाहेर गरेको या हामीलाई चाहिँ उहाँहरूले अनुमोदन गरेको कुरा चाहिँ प्रष्टै छ। त्यसैले म स्पष्ट छु, यसपालिको सङ्घीय र प्रदेशको निर्वाचनमा पनि जनताले हामीलाई अवश्य पनि साथ दिनेछ र यस विषयमा म पुरै विश्वस्त छु।
गठबन्धनलाई आम जनताले, अहिले मतदाताले किन विश्वास गर्नुपर्ने म्याडम?
र पहिलो नम्बर त हामीले नेपाली जनताको ठुलो रगत पसिना बगाएर हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापना गरेका छौँ र यसको विधि विधानको स्वरूप हामीले नेपाली जनताले आफैले पहिलोचोटि चाहिँ हामी संविधान निर्माण गरेका छौँ।
सत्ता गठबन्धन।
यो संविधान हामी गठबन्धनका दलहरू मात्रै होइन, नेपालको चाहिँ राजतन्त्रको विरुद्धमा लड्ने सम्पूर्ण राजनीतिक दलहरूले चाहिँ निर्माण गरेका हौँ र यसको उद्देश्य आज नेपाली जनताको उद्देश्य हो र यस उद्देश्यभन्दा अलग रहेर हामी चाहिँ आज राजनीतिक दलहरूले अगाडि बढ्यौँ भने त्यो जनतालाई धोका हो। त्यसैले हामी हाम्रो गठबन्धनले जनतालाई धोका दिन चाहन्नौँ। यो संविधानलाई हुबहु कार्यान्वयन गर्ने, रक्षा गर्ने र आगामी दिनमा जनताको समृद्धिको लागि चाहिँ अगाडि बढ्ने हाम्रो एउटा मिसन छ। यस मिसनमा चाहिँ हामी अगाडि बढेका छौँ र यही मिसन आज यस 2 नम्बर निर्वाचन क्षेत्रमा आएर मैले पुरा गर्ने पनि आफ्नो प्रतिबद्धता जाहेर गर्दछु।
हजुर। अब अन्त्यमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल निर्वाचित भएको यस क्षेत्र नम्बर 2 विगतको कुरा गर्ने हो भने, त्यसै गरी राष्ट्रपति जो हुनुहुन्छ विद्या भण्डारी पनि यसअघि निर्वाचित भएको क्षेत्र हो यो।
हजुर हजुर
लगायत यसरी जुन अहिले विपक्षी गठबन्धन भनौँ, एमाले लगायतको टिमको जुन गठबन्धन छँदैछ, त्यो लगायत अरू स्वतन्त्रहरू पनि छन्, नयाँ पार्टीहरू पनि यो उसमा आएका छन्।
हजुर
हजुरको लागि चाहिँ मुख्य प्रतिस्पर्धी को हो यहाँ?
मलाई चाहिँ अब प्रतिस्पर्धी छैन त भन्न भएन होला, तर मलाई के लाग्छ भने हाम्रो हाइटको या हामीसँग आज प्रतिस्पर्धा गर्नको निम्ति कुनै पनि राजनीतिक दल चाहिँ हाम्रो हाइटमा पुग्छ जस्तो मलाई लाग्दैन।
हजुर हजुर।
तैपनि उम्मेदवारी दिनुभएको छ हाम्रा राजनीतिक दलहरूले, उहाँहरूलाई चाहिँ एकदमै सबैले लोकतान्त्रिक पद्धति अनुसार हामी चाहिँ प्रतिस्पर्धा गरौँ, यो संस्कारमा अगाडि बढौँ भन्ने कुरामा म चाहिँ उहाँहरूलाई भन्न चाहन्छु र यो संस्कारको हामी सबैले पालना गरौँ र हामी चाहिँ सबै अगाडि बढौँ। नेपाली जनताको फैसला चाहिँ 4 गते हुने नै छ। यस फैसलामा चाहिँ हामी सबैले आफूले चाहिँ नेपाली जनतालाई भरोसा गरौँ भन्न चाहन्छु।
मतदातालाई के भन्नुहुन्छ अन्त्यमा?
मतदातालाई म के भन्न चाहन्छु भने म रोल्पामा जन्मेको चेली हो होइन। मैले चाहिँ लगभग 44 वर्षको समय चाहिँ मैले आफ्नो जिल्ला या आफ्नो जनतालाई सेवा गरेँ। त्यहाँको जनताले सम्झिने कुरा त छँदैछ। यसै गरेर यस काठमाडौँ उपत्यकाभित्र संयोगले म चाहिँ जनआन्दोलनको क्रममा स्याउला बोक्ने एउटा जनआन्दोलनको कार्यको भिडमा थिएँ र उहाँहरूसँग प्रशस्त काम गरेको छु र उहाँहरूको समस्या पनि मैले देखेको छु। त्यसैले उहाँहरूसँग एकपटक चाहिँ म सेवा दिने अनुमति माग्न चाहन्छु र उहाँहरूले मलाई यो मौका दिनुहुनेछ र बाँकी जिन्दगी कति बाँचिन्छ त्यो त थाहा छैन, तैपनि बाँकी जिन्दगी म चाहिँ 2 नम्बर क्षेत्रका जनताहरूको लागि समर्पण गर्नको लागि आएको छु। मलाई आफ्नो सेवा गर्ने मौका दिनुहोस् भन्ने म चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु।
तपाईँलाई किन भोट दिने यहाँको जनताले, मतदाताले?
यहाँका जनताले या यहाँ उम्मेदवार 2 नम्बर क्षेत्रमा के छ भने इतिहासदेखि नै बाहिरको मान्छे आएर उठ्ने चलन र जित्ने चलन र यहाँ फर्केर पनि कोही आउने, बाहिरका उम्मेदवारहरू उठ्ने, जित्ने र फर्केर यो क्षेत्रलाई हेर्दै नहेर्ने।
हजुर।
यो मैले यो क्षेत्रका लागि उम्मेदवारी दिएकी हुँ र यो नेपालका लागि उम्मेदवारी दिएकी हुँ। प्रमुख त अझ मेरा युवा साथीहरू जुन विदेशिएका छन्, विदेशिन बाध्य पारिएका छन्, ती युवाहरूको लागि उम्मेदवारी, शिक्षा स्वास्थ्य रोजगारीको लागि मेरो एकदमै त्यसमा बढी जोड हुन्छ।
यहाँको राजनीतिक ब्याकग्राउन्ड के हो अलिकति बताउनुहोस् न।
मेरो 10 वर्ष भयो राजनीतिमा आएको।
हजुर
अब वडा सदस्यदेखि लिएर होइन, म यो विभिन्न विभिन्न अहिले केन्द्रीय सदस्य छु, विभिन्न विभागीय अध्यक्ष भइसकेँ, म अहिले केन्द्रीय सदस्यमा छु।
हजुर हजुर। तपाईँलाई अब आम मानिसले कसरी चिन्ने? हिजोसम्म तपाईँ चाहिँ बालेन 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 भनेर हिँडिरहनु भएको थियो, उहाँ त बालेनको टिमको हुनुहुँदो रहेछ भनिरहेका थिए, अहिले तपाईँ हलो चिन्ह मुनि हुनुहुन्छ।
एकदम सबैभन्दा ठुलो कुरो म ती कुन सोच र कुन संस्कारबाट हुर्केको मानिस हो भने कृष्ण सर, कसैले राम्रो काम गर्छ भने त्यो मान्छेलाई सपोर्ट र साथ दिनुपर्छ र सहयोग गर्नुपर्छ भनेर निरन्तर 20 वर्षदेखिबाट समाजसेवा गर्दै विभिन्न काठमाडौँका स्थानीय क्लबहरू अगाडि राखेर ग्राउन्ड रियालिटी बुझेर हिँडेको मानिस हो।
हजुर।
त्यसैले गर्दाखेरि ग्राउन्ड रियालिटी मैले जति सायद हामीले जति त्यो कम मानिसले बुझेका छैनन् होला। त्यसैले गर्दाखेरि तपाईँले अहिले तपाईँकै क्यामेरामा दृश्यमा हेर्नुहोस्, हामी मुखले जे भन्छौँ र व्यवहारमा पनि त्यो उतार्छौँ। त्यसैले गर्दाखेरि तपाईँले देखिरहनु भएको छ, युवती हुनुहुन्छ, युवा छौँ, राजुजी हुनुहुन्छ, युवा छौँ। हामी के भनिरहेका छौँ भने अबको राजनीति हस्तान्तरण युवामा हुनुपर्छ, युवाले अगाडि युवा अगाडि हुनुपर्छ, युवाले ती काम गर्न सक्छ, जोस जाँगरदेखि लिएर हरेक कुरा ती तपाईँको युवामा हुने भएको हिसाबले गर्दाखेरि हामी त्यसरी अगाडि बढ्नुपर्छ भनेर हामीले त्यो सोच बोकेर अगाडि हिँड्यौँ। र तपाईँले जसरी ती बालेन शाहको कुरा गर्नुभयो, म ती अघि पनि भने कसैले राम्रो काम गर्छ भने त्यो मानिसलाई सुनिल केसीले जहिले पनि सपोर्ट र साथ दिन्छ। त्यो राम्रो काम गर्ने मान्छेलाई पछाडि पार्नुपर्छ, त्यसलाई लडाउनुपर्छ र भर्याङ हाल्नुपर्छ भन्दाखेरि त आज देश यो अवस्थामा पुग्यो। हामीले राम्रो गरेको चिजलाई राम्रो भन्न नसक्दाखेरि आज देश यो अवस्थामा पुगेको होइन। त्यसैले गर्दाखेरि कसैले राम्रो गर्यो भने त्यो राम्रो कुरालाई सपोर्ट र साथ दिँदाखेरि भोलि कृष्ण सर तपाईँ आउनुहोस्, मिलनजी आउनुहोस्, अरू एबिसिडी आउनुहोस्, तपाईँहरूले भोलि राम्रो काम गर्नुहुन्छ भने तपाईँको पछाडि हिँड्नलाई म तयार छु। समग्रमा हाम्रो देश जसले आएर बनाइदिए पनि हुन्थ्यो, तर हिजो त्यो नबनिसकेपछि, हिजोका राजनीतिक दलले त्यो नबनाइसकेपछि बालेनप्रति आम मानिसको तपाईँको आश भयो। त्यसैले गर्दाखेरि बालेनजीमा एउटा राम्रो काम गरेको मानिसलाई म जतिको युवाले काठमाडौँको स्थानीयले सपोर्ट र साथ दिनुपर्छ भनेर म फ्रन्ट लाइनमा उभिएर, लुकेर होइन, छिपेर होइन, चिया सल्लाहमा होइन, घर सल्लाहमा होइन, सबैभन्दा अगाडि फ्रन्ट लाइनमा उभिएर हिँडेको मानिस हो। त्यसैले गर्दाखेरि राम्रो मानिसलाई जहिले पनि हामीले सपोर्ट र साथ दिन सक्नुपर्छ।
भनेको अब यो देशको विकासको लागि राजा आउनुपर्छ होइन?
राजा हाम्रो एउटा अभिभावक हो। अभिभावक नहुँदाखेरि आज देशको अवस्था के हो तपाईँले देखिरहनु भएको थियो। हिजोका अभिभावकहरू तपाईँका विदेशका भ्रमणमा जाँदाखेरि हिजो तपाईँका त्रिभुवनलाई हिटलरले तपाईँका गाडीहरू पठाएका दृश्यहरू पनि अहिले भिडियो र टिकटकमा भाइरल भएका छन्। हिजो तपाईँका अमेरिकादेखि लिएर तपाईँका विभिन्न देशमा भ्रमण गर्दाखेरि तपाईँका राजाहरूलाई त्यहाँका राष्ट्रपति, प्रधानमन्त्रीदेखि लिएर विभिन्न आएर तपाईँका रेड कार्पेट ओछ्याएर स्वागत गरिन्थ्यो। आज तपाईँले कोही प्रधानमन्त्री कोही जाँदाखेरि तपाईँका सचिव स्तर लेभलका मानिस पनि एयरपोर्टमा लिन आउँदैन। आज देशको अवस्था यो भएको छ। अभिभावक भयो भने कमसेकम हामी बिग्रिन पाउँदैनौँ। अभिभावक भयो भने हामी कमसेकम तपाईँको आत्तिन पाउँदैनौँ, नराम्रो काम गर्नु पर्दैन। अभिभावकले हामीलाई संरक्षण दिने हो। हामीले राम्रो काम गरेर अगाडि बढेर कमसेकम हामीले त्यो एउटा अभिभावक तपाईँको घरमा बुवा भयो भने के हुन्छ भन्नुहोस् त? तपाईँ बिग्रिन पाउनुहुन्न, तपाईँ नासिन पाउनुहुन्न, तपाईँले गलत काम गर्न सक्नुहुन्न, तर तपाईँ एक्लै हुनुभयो भने तपाईँले जे पनि गर्नुहुन्छ। अभिभावक भएर नहुनुमा कारण त्यो फरक हुन्छ। त्यो हिसाबले गर्दाखेरि अभिभावक एउटा भयो भने कमसेकम हामीले ती तपाईँको ती हामीलाई डर हुन्छ, हामी नराम्रो काम गर्न सक्दैनौँ। हामीलाई डर भइसकेपछि मान्छेले कमसेकम राम्रो काम गर्नको लागि अगाडि बढ्छ। त्यस हिसाबले गर्दाखेरि हामीले एउटा अभिभावक ती चाहियो भन्नुको कारण त्यो हो।
अब भनेपछि त्यो भूमिका राष्ट्रपतिले खेल्न सकेनन्, राष्ट्रपति सिस्टमले गणतन्त्रले खेल्न सकेन
त्यो खेलेको भए बालनजी आउनु पर्थ्यो, म आउनु पर्थ्यो, कुन्तीजी आउनु पर्थ्यो, उहाँ आउनु पर्थ्यो, अरू कोही आउनु पर्थ्यो।
होइन? किन बालेनजी राप्रपा समर्थक हो र?
होइन, सुन्नुहोस् न, मैले राम्रो समर्थन भनेको होइन। राम्रो मानिसले जसले जसलाई पनि समर्थन गर्न पाउँछ, त्यो ठुलो कुरो भएन।
हजुर।
यदि अरूले राम्रो काम गरिदिएको भए राजनीतिमा हामी उदाउनु पर्थ्यो, हामी अगाडि बढ्नु पर्थ्यो। यसरी राजनीतिमा ती हामी तपाईँका ती यसरी आएर ती तपाईँको निर्वाचन आयोगमा आएर ती हामीले आफू उठ्नु पर्थ्यो, पर्दैन थियो होला पक्कै पनि। हिजोका मानिसले राम्रो नगरिदिँदाखेरि त आज हामी त्यो तपाईँको राजनीतिमा देखिरहनु भएको छ। म मात्र होइन, हरेक ठाउँमा युवाहरूले यसरी अगाडि बढिरहेका छन्। खास भन्नुहोस् त, मेरो काम भनेको खास राजनीति थिएन। मेरो काम भनेको म त विभिन्न क्लबहरू, फुटबल क्लबदेखि लिएर खेलाडीलाई उत्पादन गर्ने, देशको नाम चिनाउने, म त त्यसरी अगाडि हिँडेको मानिस हो। म राजनीतिमा आउनै चाहन्थेँ, तर परिस्थितिले अहिले यो बाटोमा हामीलाई लिएर आयो। त्यसैले गर्दाखेरि ती अहिले हामीले तपाईँका ती युवाहरू अब जोस र जाँगरका साथ तपाईँले देखिरहनु भएको छ, हाम्रो क्यामेराको तपाईँको कैद पनि भयो, हामी कतिका युवाहरू अगाडि बढिरहेका छौँ, देख्नु भएन? हामीले जे बोलेका छौँ त्यो भनेका पुरा गरेकै गरेनौँ। अरू पार्टीमा छ छैन त्यो आफ्नो ठाउँमा तपाईँहरूले हेर्नुहोस्, मूल्याङ्कन गर्नुहोस्। क्षेत्र नम्बर 2 मै मात्र तपाईँले हेर्नुहोस्, हामी त्यति युवाहरूलाई त्यो हामीलाई पार्टीले सपोर्ट र साथ दिएको छ। हामी पनि त्यो जिम्मेवारी बोक्छौँ र त्यो जिम्मेवारी पुरा गर्छौँ भनेर हामी अगाडि बढेका हौँ। त्यसैले गर्दाखेरि हामी राम्रो काम गरेर क्षेत्र नम्बर 2 मा सबैको अगाडि एउटा ती हामी के देखाउन चाहन्छौँ भने क्षेत्र नम्बर 2 का युवाहरूले गरे है विकास, राम्रो काम गर्न चाह्यो भने सक्दो रहेछ, युवाहरूलाई अगाडि बढाउनु पर्ने रहेछ, अब राजनीतिमा युवाले हस्तक्षेप गर्नुपर्ने रहेछ भनेर हाम्रो अगाडि तपाईँको भूमिका हामी त्यसरी अगाडि बढेका हौँ।